Truth, love, peace, truth, love, peace, selfless service and non-violence. क्षमा है, मैले किन अङ्ग्रेजीमा गीत गाएँ? किनभने अहिले अमेरिकामा क्याम्प लागिरहेछ, समर कल्चरल स्पिरिचुअल क्याम्प, जहाँ मैले प्रतिवर्ष गरी क्याम्प लगाउने गरेको, त्यहाँका मान्छेहरूलाई, त्यहाँका युवाहरूलाई, भाइ बहिनीहरूलाई, अमेरिका जन्मेका बच्चा बच्चीहरूलाई दीक्षित, शिक्षित, संस्कारित गर्ने प्रयास गरिरहेको, त्यो सबै मेरो आफ्नो अनुभव 20 वर्षदेखिको मेरो बाल संस्कार शिविरका माध्यमबाट, विश्वभरि गर्ने जागरणका माध्यमबाट। अब यसलाई नेपालसँग जोडेँ है त। अब हाम्रा हिन्दी विद्यापीठहरू, हाम्रा बाल शान्ति गृहहरू, हाम्रा गुरुकुलहरू, हाम्रा शान्ति सेवा आश्रमहरू, मैले भनिहालेँ काठमाडौँ, दाङ आदि इत्यादि हरेक ठाउँमा यो प्रयास छ। के त? सत्य, प्रेम, शान्ति, सेवा, अहिंसा, सत्य, प्रेम, शान्ति, सेवा, अहिंसा। हाम्रो शिक्षा संस्कारमूलक भएन, हाम्रो शिक्षा चेतनामूलक भएन, माटो चिनाउने र मुटु जगाउने भएन। डाक्टर बनाउने भयो, इन्जिनियर बनाउने भयो, मान्छे बनाउने भएन। चलो चल्ता है, भला डाक्टर त बनायो, इन्जिनियर त बनायो, अब त त्यो पनि कस्तो डाक्टर बनायो, विदेश जाने डाक्टर बनायो। विदेशका लागि इन्जिनियर जन्माइदिने, विदेशका लागि नर्स जन्माइदिने, विदेशका लागि म्यानेजमेन्टका एक्सपर्ट जन्माइदिने, के नेपाललाई मेन पावर कम्पनी बनाउने हो? बस हाम्रो प्रब्लम त्यही हो। हामीले संस्कारमूलक शिक्षा दिन सकेनौँ। हामीले हाम्रो विद्यापीठहरूका माध्यमबाट, गुरुकुलहरूका माध्यमबाट यो सकारात्मकताको शिक्षा, यो नैतिकताको शिक्षा, यो योगपरक शिक्षा, यो ध्यानपरक शिक्षा हामीले हाम्रो विद्यापीठमा भन्ने गर्छौँ। अङ्ग्रेजी पढाउने हो, अङ्ग्रेज बनाउने होइन। मैले चाहिँ यसमा चाहिँ निजी क्षेत्रका स्कुल राम्रा अथवा सरकारी क्षेत्रका स्कुल राम्रा भन्ने खालको तरिकाले म त्यसरी चाहिँ धेरै चिन्तन गर्न चाहँदैन, किनकि हरेक क्षेत्रको आफ्नो आफ्नो विशेषता छ, हैन। अब समग्रमा भन्नुपर्दा हरेक नेपालीको पहुँच हुने खालको, हरेक जातिले, समुदायले, सम्प्रदायले सुलभ तरिकाले शिक्षा पाउने खालको हुनु नै नेपालको महिमा हो, नेपालको गरिमा हो, नेपालको भविष्य हो भन्ने कुरामा कसैको दुईमत हुँदैन। शिक्षा बेचिनु हुँदैन है, स्वास्थ्य बेचिनु हुँदैन है, कसैको दुमत हुँदैन। तर जुन देशमा नेता नै बिक्छ, जुन देशमा मन्त्रीको पद बिक्छ, जुन देशमा न्यायाधीशका पदहरू बिक्छन्, चिफहरू बन्नका लागि बिक्ने बिकाउने खेलहरू हुन्छन्, तोकिएको रेट हुन्छ। अब त्यो देशको बारेमा अहिले त्यो चिन्ताको पीडाको बारेमा धेरै कुरा नगरौँ, त्यो पीडा छँदैछ। तर हामी शिक्षा क्षेत्रका मान्छे, हामी अध्यात्म क्षेत्रका मान्छे, हामी सेवा क्षेत्रका मान्छे, हामीले हरेक कुरालाई चाहिँ होइन है, यी समस्या छन् र त हामीले समाधान गर्ने हो, यी चिन्ता छन् र त हामीले चिन्तन ल्याउने हो, यी चुनौती छन् र त हामीले चिन्तन ल्याउने हो। त्यही भएर त तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय भन्ने हो। यो सबै कुराका आधारमा भन्नुपर्दा युवराजजी अन्तिम कुरा त त्यही हो, चाहे सरकारी क्षेत्र होस् चाहे निजी क्षेत्र होस्, ध्यान संस्कारमूलक शिक्षामा गएन, चेतनामूलक शिक्षामा गएन, अध्यात्ममूलक शिक्षामा गएन, राष्ट्रमूलक शिक्षामा गएन, नेपाल आमाको जय भन्ने शिक्षामा गएन, हाम्रो नेपालको यार्चा गुम्बाको महिमा के हो त्यो बारेमा गएन, गौ महिमा के हो त्यसको बारेमा गएन, हाम्रो नेपालको तुलसी, हाम्रो नेपालको जडीबुटी त्यसको महिमाको बारेमा गएन। जस्तो म दाङ जिल्लाको मान्छे, हाम्रो दाङको तोरीको उत्पादन कुनै बेलामा सर्वश्रेष्ठ मानिन्थ्यो, त्यो तोरीको महिमाको बारेमा गएन। यसै गरी नेपालको हरेक जिल्लाका आफ्ना आफ्ना विशेषता छन्, प्रकृतिसँग जोडिएका, त्यहाँको कृषि जीवनसँग जोडिएका, त्यहाँको उद्यमशीलतासँग जोडिएका, त्यहाँका इतिहास र पुर्खेली परम्परासँग जोडिएका हरेक जिल्लाका आफ्ना आफ्ना कहानी छन्। त्यो कहानीसँग जोडिएन। गुरु नरनाथजीको भाषामा हाम्रो शिक्षाले हामीलाई जागिरे बनायो, गुलाम मनोवृत्तिको मान्छे बनायो, मसिन बनायो, परावलम्बी बनायो।
आफ्नो माटोको उर्वरा, आफ्नो पुर्खाको उर्वर चिन्तन, आफ्नो सनातन चिन्तनलाई स्वीकार्न सक्ने बनाएन, त्यो चाहिँ व्यावसायिक क्षेत्र होस्, चाहे सरकारी क्षेत्र होस्, चाहे त्यो विश्वविद्यालय होस्, सबले चिन्तन गर्ने कुरा त्यही नै हो। गुरुकुल शिक्षा हेर्नुहोस्, नेपालको शिक्षा प्रणाली गुरुकुल शिक्षा प्रणाली हो। समय समयकी बात, कुनै बेलामा स्वर्गद्वारी महाप्रभुले चलाएको गुरुकुल प्युठानमा, कुनै बेलामा बालागुरु षडानन्दले चलाएको गुरुकुल दिङला भोजपुरमा, कुनै बेलामा अर्घाखाँचीमा हाम्रा गुरुहरूले चलाएका गुरुकुल, यी नेपालका स्तम्भहरू हुन्। यसै गरी कुनै बेलामा तपाईँका चाहिँ देवघाट धामहरूमा चलेका गुरुकुलहरू नेपालका इतिहास हुन्। नेपालको सारा शिक्षा प्रणाली केबाट आयो? गुरुकुल परम्पराबाट आयो। चाहे त्यो पाशुपत धामका गुरुकुल हुन्, चाहे देवघाट धामका गुरुकुल हुन्, चाहे तपाईँका जनकपुर धामका गुरुकुल हुन्, चाहे स्वर्गद्वारी महाप्रभु आदिका गुरुकुलहरू हुन्। यिनै गुरुकुल जहाँ तपाईँको प्राच्य विद्या पनि थियो, ज्ञान पनि थियो, विज्ञान पनि थियो, ज्योतिष पनि थियो, आयुर्वेद पनि थियो, जीवनका कलाका कुरा थिए, वैदिक कृषिका कुरा थिए, वैदिक कर्मका कुरा थिए र साथसाथै तपाईँको साहित्यका कुरा, व्याकरणका कुरा, वेदका कुरा, अनेकौं गहन दर्शनका कुराहरू थिए, जहाँ पराविद्या पनि थियो, अपराविद्या पनि थियो, जहाँ धर्म पनि थियो, अर्थ पनि थियो, काम पनि थियो, मोक्ष पनि थियो। तपाईँ सामान्य कल्पना गर्नुहोस्, जुन वेदलाई हामीले देखेकै छैनौँ, सुनेकै छैनौँ, बुझेकै छैनौँ, त्यो वेद आज नासाको लागि पहिलो ग्रन्थ बन्ने, हाम्रो लागि त्याज्य बन्ने। ल भन्नुहोस् त, जुन गीता हाम्रो लागि कुनै पनि भ्याल्यु छैन, त्यो गीता तपाईँको नासा जस्तो वैज्ञानिकहरूले, जस्तामा काम गर्ने वैज्ञानिकहरूले तपाईँको विश्वको लागि बेस्ट म्यानेजमेन्ट बुकका रूपमा स्वीकार गर्ने, बेस्ट बुक अफ फिलोसफीको रूपमा उनले स्वीकार गर्ने, बेस्ट बुक अफ इनर इन्जिनियरिङका रूपमा उनले स्वीकार गर्ने, हाम्रो कोर्समा कतै केही नआउने। ठिक छ, संसारमा चलेका तपाईँका म्यानेजमेन्टका कुराहरू, आइटीका कुराहरू, संसारमा चलेका तपाईँका नयाँ नयाँ तपाईँको टेक्नोलोजीसँग जोडेका विषयवस्तुका कुराहरू स्वीकार्य छन्, सम्मान्य छन्, तर के हाम्रो वैदिक कृषि त्यसमा जोड्न सकिन्न? के हाम्रो भारद्वाज संहिता, विमान शास्त्र त्यसमा जोड्न सकिन्न? के हाम्रो गोरखनाथको योग विद्यालाई हामीले इमोसनल वेलबिङसँग जोड्न सक्दैनौँ? गोरखनाथको योग चिन्तनलाई हामीले होलिस्टिक साइन्स अफ हेल्थ त्यसमा जोड्न सक्दैनौँ? हामी सक्दैनौँ कि चाहँदैनौँ? That's what the most important question. यो भन्दै गर्दा युवराजी तपाईँलाई धन्यवाद दिएर भन्न चाहन्छु, नेपालमा अहिले जुन गुरुकुल प्रणाली फेरि सुरु भयो यता 15-20 वर्ष यता देवघाट धाम आदिका, जनकपुर धाम आदिका सम्पूर्ण गुरुहरूलाई, स्वामीजीहरूलाई प्रणाम गर्दै, राष्ट्रगुरु योगी नारायण जस्ता महान विभूतिलाई प्रणाम गर्दै अहिलेको समयमा आएर 10-15 वर्ष यतापट्टि महर्षि महेश योगीद्वारा स्थापित महर्षि वैदिक फाउन्डेसन नेपालको माध्यमबाट नेपालमा गुरुकुलको शिक्षा प्रणाली अत्यन्तै राम्रो तरिकाले अगाडि बढिरहेको छ। यी गुरुकुलको शिक्षा प्रणाली वास्तवमा अघि तपाईँले सोध्नुभएको जुन प्रश्न थियो, शिक्षाका लागि पनि हो, संस्कारका लागि पनि हो, सिपका लागि पनि हो, अपराविद्याका लागि पनि हो, पराविद्याका लागि पनि हो, भौतिकताका लागि पनि हो, आध्यात्मिकताका लागि पनि हो, जीविकाका लागि पनि हो, जीवनका लागि पनि हो। So again we can make our Nepal prosperous with the light of Gurukul शिक्षा प्रणाली। यो समग्रमा समष्टिगत प्रणाली हो जहाँ मान्छे आधुनिकताका साथसाथै प्राचीनतालाई पनि बुझेर समत्वम योग उच्यते त्यहाँ पुग्छ। आधुनिकता र प्राचीनताका साथसाथै ऊ समग्रमा उसले मनुष्यत्वको विकास गर्छ। यसतर्फ हामी अगाडि बढ्नुपर्छ। अब धन्यवाद युवराजी। के छ भने कि कुनै पनि कुरा extremely right and extremely wrong त हुँदैन है। यो मात्रै अन्तिम सत्य हो भन्न मिल्दैन है, अतिवादी बन्नु हुँदैन है। यसकोबाट मात्रै किन हामी त समग्रमा राष्ट्रको कुरा गर्दैछौँ नि, हामी त समग्रमा विश्वको कुरा गर्दैछौँ नि। त्यही भएर हामीले अलिअलि यो पनि चाहिन्छ है, दाल पनि चाहिन्छ, भात पनि चाहिन्छ, तरकारी पनि चाहिन्छ, अचार पनि चाहिन्छ, सलाद पनि चाहिन्छ, फलफुल पनि चाहिन्छ, कति चाहिन्छ भन्नुहोस् न तपाईँले। दही पनि चाहिन्छ है, घिउ पनि चाहिन्छ है, अथवा अलिक उमेर भएको छ भने अलि तातो दुध पनि चाहिन्छ है।
भनेको जस्तै हरेक कुराको आफ्नो आफ्नो महत्त्व हुन्छ, तर कसको पोर्सन भाग कति राख्ने, नम्बर 1 के हो, नम्बर 2 के हो, त्योमा हामी सतर्क बन्नुपर्ने हुन्छ। त्यसले गर्दा मोडर्न एजुकेसनका पनि आफ्ना तपाईँको टेक्नोलोजिकल पार्टको हिसाबले, मोडर्न एजुकेसनको पनि ग्लोबल एप्रोचका हिसाबले, ग्लोबल डेभलपमेन्टका हिसाबले त्यसको पनि आफ्नो महिमा हुन्छ, त्यसमा केही दुईमत छैन। तर अर्को कुरा के तपाईँको मोडर्न टेक्नोलोजीले नेपालको बारेमा कुरा गर्छ? कुरा त्यो के तपाईँको मोडर्न डेभलपमेन्ट पोलिसीले, मोडर्न इकोनोमिक्सले हामीले पढ्ने पढाउने गरेको के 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 साम्यवाद भन्छ, के के वाद भन्छ, यिन सबै वादहरूले के हामीले हाम्रो पढेन अर्घाखाँची पाणिनीले व्याकरण शास्त्र लेखेको त्योसँग जोड्छ? गोर्खा गुरु गोरखनाथको योग विद्या त्योसँग जोड्छ? दमौली तनहुँको वेदव्यास जसले वेद व्यासले वेद लेखे त्योसँग जोड्छ? कपिल वस्तु ऋषि कपिलले जहाँ कपिल दर्शन दिए, सांख्य दर्शन दिए, मेटाफिजिक्स दिए, के त्योसँग जोड्छ? जनकपुर धाम जनक जानकी याज्ञवल्क्य अष्टावक्र गीता जहाँ आयो, राजर्षि जनक भए, राजा पनि ऋषि पनि, the best model for this modern world. राजा पनि ऋषि पनि, physically economically prosperous, materially very sound, very stable, तर फेरि इन्टरनल्ली आध्यात्मिक रूपेण ऋषि भाव कस्तो? राजा रूपेण जीवनम, राजा रूपेण जीवनम किन्तु पुनः ऋषि रूपेण चिन्तनम। That's what the best model for this modern world. राजा रूपेण जीवन पनि होस्, कार होस्, घर होस्, सान होस्, all types of physical, economic, material prosperity पनि होस्, तर इनर प्रस्प्यारिटी भएन, इनर अवेकनिङ भएन, सर्वनष्ट, सर्वनाश। यो हो नेपाल। यानि कि हाम्रो विद्यालय मात्रै हामीलाई लुम्बिनीसँग जोड्छ है। सोचौँ न, हामी हाम्रो विद्यालय खोतलौँ न, हामीले पनि हाम्रो संस्कृति कसरी ग्लोबलाइज गर्न सकिन्छ, हाम्रो लुम्बिनीको ध्यानलाई कसरी ग्लोबलाइज गर्न सकिन्छ, हाम्रो गोरखनाथको गोरख योगलाई कसरी ग्लोबलाइज गर्न सकिन्छ, हाम्रो अष्टावक्र गीतालाई कसरी ग्लोबलाइज गर्न सकिन्छ। लौ न नेपालको योग टुरिज्मलाई, नेपालको नेचुरल प्रकृतिमय टुरिज्मलाई, नेपालको संस्कृतिमय टुरिज्मलाई, नेपालको ऋषिमय टुरिज्मलाई, नेपालको पुर्खामय टुरिज्मलाई, नेपालको मौलिक टुरिज्मलाई कसरी बिल्डअप गर्न सकिन्छ। हामी योगवाला हौँ, योगावाला होइनौँ। बडा विचित्रको विषय छ। हाम्रो विद्यापीठहरूमा, हाम्रो आश्रममा, मैले भनिहालेँ दाङमा हाम्रो अनाथालय छ, बालगृह छ, र मेरो अब इन्टरनेसनल टुर हुन्छ भगवान्को कृपाले। म संस्कृत पढेको मान्छे, गुरुकुल जीवनबाट आएको मान्छे, गाउँको किसान, दाङको किसान परिवारबाट आएको मान्छे, त ग्लोबल लेभलमा गएर केही सिक्ने, सिकाउने, सुन्ने, सुनाउने, केही क्लासहरू लिने दिने मैले सौभाग्य पाइराखेको हुन्छु। यी सबै कुराले गर्दा इङ्ल्यान्ड, अमेरिका, युरोपबाट पनि यहाँ नेपालीहरू, के अरे विदेशीहरू आउँछन्। अनौठो कुरा के छ भने हामी चाहिँ रात दिन नेपालमा यो भएन, त्यो भएन, बाटो भएन, बिजुली भएन, के भएन, कसो भएन भनेर हामी चाहिँ यहाँ रात दिन कम्प्लेन गरिराखेका छौँ। तर विदेशबाट आएको मान्छे रुँदै जान्छ, चाहे एक हप्ता बसेर जाओस्, चाहे एक महिना बसेर जाओस्। यस्तो पनि देश हुन्छ र, यस्ता पनि मान्छे हुन्छन् र, यस्तो पनि प्रकृति, यस्तो पनि संस्कृति हुन्छ र। म त नेपालमा तपाईँ छक्क पर्नु होला, मैले अघि न सात तपासे कुल गौतमजीको नाम लिएँ होइन, अघि नै उसमा चाहिँ कुल गौतमजीको नातिनी अब भर्खर अब कति 16 वर्षको बच्चीले के भन्छ भने, मलाई अमेरिकामा कस्तो स्ट्रेस भइरहेको थियो, म त दाङ जाने बित्तिकै म त स्ट्रेस फ्री भएँ। मलाई ताजुब लाग्यो, 16 वर्षको बच्चीलाई स्ट्रेस गराइदिने अमेरिकाले कत्रो आतङ्क रहेछ। ऊ त हाम्रो नेपाली बच्ची हो नि। मैले अमेरिकालाई दोष दिन खोजेको होइन, मैले सिस्टमको कुरा गरिराखेको छु। 16 वर्षको बच्चीले भन्छ कि म एकदमै स्ट्रेसफुल थिएँ, तर दाङ गएँ, दाङमा 3 हप्ता बस्ने बेलामा मेरो सारा स्ट्रेस गयो। अनि मैले कसरी गयो छोरी भनेर सोधेँ, खै कसरी गयो, कसरी गयो। त्यो नेपाली बच्ची हो जबकि, यानि कि नेपालको हावामा पनि, नेपालको परिवारमा पनि, नेपालको माटोमा पनि, नेपालको प्रकृतिमा पनि, नेपालको जनजीवनमा पनि, ती पहाडका ती मान्छेहरू नाङ्गो खुट्टा हिँड्नेवालाहरूमा पनि, गाउँ गाउँमा घाँस काट्नेवालाहरूमा पनि जुन जीवन सन्देश छ नि, त्यो साह्रै महत्त्वपूर्ण छ। म त भन्छु आरोग्य भनेको विदेशबाट मान्छे आउने, यहाँ आएर उनलाई यो सिकाऊ त्यो सिकाऊ भनेर त्यो प्याकेजवाला गुरु पनि खोज्नु पर्दैन, प्याकेजवाला सेन्टर पनि बनाउनु पर्दैन। म त त्यो पक्षमा छैन। फेरि गुरु गुरुको कम्पिटिसन हुन्छ यहाँ, मेरो सेन्टर ठुलो भनेर। फेरि गुरुहरू पनि फेरि नेता जस्तै फेरि चाहिँ क्लब खोल्दै हिँड्लान्, हिँडी पनि सकेका छन्। त्यो होइन, बस उनलाई नेपाल आउन दियो, पहाड घुम्न दियो, हिमाल घुम्न दियो, जाउन् हिमालमा, पहाडमा, तराईमा, जाउन् पूर्व र पश्चिम, यहाँ चारैतिर आरोग्य छ। यहाँको जडीबुटीमा आरोग्य छ, यहाँ मुसुक्क हाँसिदिए पुग्छ। म सत्य कुरा भन्दैछु। म करिब करिब 32 वर्षदेखि देश विदेशको भ्रमणमा छु। मुसुक्क हाँसिदिए पुग्छ, हामीसँग दाल भात तरकारी सँगै बसेर खाइदिए पुग्छ। ट्याक्सीवालाले ट्याक्सीमा जति पैसा हो ठ्याक्कै मिटरले तोकेको त्यति लिए पुग्छ। एयरपोर्टमा मुसुक्क हाँसिदिए पुग्छ, नमस्ते भनिदिए पुग्छ। यहाँको हावामै आरोग्य छ। अब रह्यो सरकारलाई कसरी सिकाउने भनेपछि त सरकारले सिक्न चाहन्छ भने सिकाउने वालाको कमी छैन, सिक्ने वालाको कमी छ। सिकाउने वालाको कमी छैन, चिन्ता नगरे हुन्छ, सिक्ने वालाको कमी छ। हेर्नुहोस् युवराजजी, आरोग्यम धर्म साधनम, आरोग्यम कर्म साधनम, आरोग्यम राष्ट्र सेवनम, आरोग्यम ईश पूजनम। त्यही भएर नेपालले राम्रो म्यासेज ल्याएको छ। अब यो आरोग्यलाई टुरिज्म पनि बनाऊ, यो आरोग्यलाई हाम्रो जीवनको आधार पनि बनाऊ, हाम्रो शिक्षाको आधार बनाऊ, हाम्रो परिवारको आधार बनाऊ। यो आरोग्य हेर्नुहोस्, पश्चिमका मान्छेले रोगको कुरा गर्छन्, पूर्वका मान्छेले आरोग्यको कुरा गर्छन्। पश्चिमका मान्छेले क्युरेटिभ एप्रोच भन्छ, पूर्वको प्रिभेन्टिभ एप्रोच हो। पश्चिमका मान्छेले रोगको निदान कसरी गर्ने भन्छ, पूर्वका मान्छेले यस्तो यस्तो जीवनशैली अपनाऊ, रोग लाग्दै लाग्दैन है भन्ने कुरा गर्छ। हाम्रो टोटल सोचै फरक छ। हामीले आरोग्यमा हामीले त्यो बेसिक फाउन्डेसन अफ लाइफको कुरा गर्छौँ। हामीले केवल जडीबुटी खाएपछि अब यो हुन्छ, हर्रो बर्रो खाएपछि यो हुन्छ, भस्त्रिका गरेपछि यो हुन्छ, फेरि व्यावसायिक कुरा धेरै नगर्नुहोस्, फेरि सेलिङ, फेरि मार्केटिङ कुरा नगर्नुहोस्। हाम्रो आरोग्य त होल लाइफस्टाइल हो। हो त्यसमा तुलसी पनि आउँछ, हो त्यसमा हर्रो बर्रो पनि आउँछ, हो त्यसमा कपालभाती पनि आउँछ। तर हाम्रो त प्राण भाव ठुलो हो नि, प्राणायाम ठुलो कहाँ हो र? प्राणमय जीवन। प्राणायाम ठुलो होइन, प्राणमय जीवन। प्राणायाम ठुलो होइन, प्रेममय जीवन। आसन ठुलो होइन, आसन ठुलो होइन, यता तान्ने उता तान्ने। हामी त शवासन, जहाँ आसनै छैन। सबभन्दा ठुलो के हो? शवासन। विश्वलाई केही सिकाउनु पर्दैन। चक्रासन सिकाउनु भयो, शीर्षासन सिकाउनु भयो, कटी चक्रासन सिकाउनु भयो, ताडासन सिकाउनु भयो, मयुरासन सिकाउनु भयो। ठिक छ, ठिक छ, म पनि जोगी मान्छे, तर विश्वलाई एउटै कुरा सिकाइदिनुहोस्, शवासन। Being relaxed physically, relaxed intellectually, relaxed emotionally, just into that zero level, nothingness, emptiness. मलाई युवराजजीले जिस्काइदिनु भएको छ, म बोलिरहेको छु, बोल्दा बोल्दा बढ्ता बोलेको छु। मेरो पनि शवासन अहिले खलबलिएको छ। हुन त म अहिले आश्रममै छु, कोटेश्वर शान्ति सेवा आश्रममा, तथापि भित्रबाट मेरो शवासन स्थिर छ। मित्रले मेरो कुरा बुझ्नुहोस्। कर्ता बन्दा बन्दै पनि अकर्ता बन्नुहोस् त, बोल्दा बोल्दै पनि मुख बन्नुहोस् त, हिँड्दा हिँड्दै पनि विश्रान्तिमा पुग्नुहोस् त।
हेर्दा हेर्दै पनि हेरेकै छैन, सुन्दा सुन्दै पनि सुनेकै छैन। शवासन, दुनियाँले शवासन सिक्यो भने कल्पना गर्नुहोस्, बिचरा ट्रम्पले सिक्यो भने कस्तो मजा आउला, दुनियाँका नेताहरूले सिक्यो भने के के नाम भन्छन् थाहा पनि भएन, के अरे रसियाका, इन्डियाका, अमेरिकाका, चाइनाका, युरोपका, म जोगी मान्छे फाटोफुट्टो हेर्छु, तिनले सिक्दियो भने ओन्ली वान मेसेज आरोग्यको शवासन, go into that divine zero level. त्यही हो सर्वम शून्यमयम जगत, त्यही हो सर्वम चिन्मयम जगत, त्यही हो टोटल एम्प्टिनेस, त्यही हो टोटल कम्प्लिटनेस, त्यही हो सर्वम शिवमयम जगत। त्यो आरोग्य नेपालले दुनियाँलाई सिकाउने हो। फेरि यो खाऊ र त्यो खाऊवाला सिकायो भने फेरि कम्पिटिसनमा परिन्छ। उही फलाने गुरु एकदमै योगवाला हुनुहुन्छ र खल्ती सल्ती पनि छैन र भन्दा भन्दै खरबपति बन्नुभयो, खल्ती चाहिँ छैन खरबपति बन्नुभयो भने जस्तै फेरि त्यो मार्केटिङवाला कुरा त्यो भन्न जान्नुहोस्। धन्यवाद, नमस्कार।